Numerology.
न्यूमेरोलोजीसँग आफ्नो नाम या आफ्नो कम्पनी या विशेष गरी कोही बच्चा जन्मिँदै हुनुभएको छ या जन्मिन लाग्नु भएको छ, तपाईहरुलाई नाम राख्न इच्छा छ, बुझ्नु भएको छैन अङ्क ज्योतिषसँग, बुझ्न रहर छ, बुझ्न चाहनुहुन्छ भने म तपाईहरुलाई अलिकति गाइड गर्छु है त। पहिले हामीले के बुझ्नु पर्यो भने कुन कुन नम्बरको इङ्ग्लिसमा अक्षर के के, यो कुरा पहिलो हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। एक नम्बरलाई नेतृत्व गर्छन् ए, जे र एस ले, ए, जे र एस। बी लाई नेतृत्व गर्छन् यानि टू, टूले नेतृत्व गर्छन् बी, के अनि टी, बी, के अनि टी। तीन नम्बरलाई नेतृत्व गर्छन्, तीन नम्बरले नेतृत्व गर्छन् सिएलयु लाई, सिएलयु लाई। चार नम्बरले नेतृत्व गर्छन् डी, एम र भी लाई, डी, एम र भी। पाँच नम्बरले नेतृत्व गर्छन् ई, एन र डब्लु लाई, ई, एन र डब्लु लाई। छ नम्बरले नेतृत्व गर्छन् एफ ओ एक्स लाई, एफ ओ एक्स लाई। सेभेन नम्बरले नेतृत्व गर्छन् जी, पी र वाई लाई, जी, पी र वाई लाई। एट नम्बरले नेतृत्व गर्छन् एच, क्यू र जेड लाई, एच, क्यू र जेड लाई। यसै गरी 9 नम्बरले नेतृत्व गर्छन् आई र आर, यो दुईटालाई मात्र। अब यो नम्बर अनुसारको अल्फाबेटहरूको आफ्नो ए देखि जेड सम्मको लेटरहरू आयो। अब यो लेटरलाई हामीले जोड्नुपर्ने जरुरी हुन्छ, हामीले हाम्रो नामसँग जोड्नुपर्ने जरुरी हुन्छ। यसको लागि हामीले बुझ्नुपर्ने के हुन्छ भने हाम्रो लकी नम्बर के हो। मेष राशिदेखि मीन राशिको लकी नम्बर भन्छु पहिले। मेष राशिको लकी नम्बर 1 अथवा 9, वृषको 7, मिथुनको 5 अथवा 6, यसै गरी कर्कटको 2, सिंहको 1, कन्याको 5 अथवा 6, तुलाको 7, वृश्चिकको 1 अथवा 9, धनुको 3 अथवा 4, मकर र कुम्भको 8 र अन्तिममा मीन राशिको 3 अथवा 4। हो, यो नम्बरहरू चाहिँ नि तपाईहरुको यो नाम जोड्दाखेरि आए कि आएन। जसरी मेरो नाम राज हो, आर कति नम्बरमा पर्यो त? आरले कति नम्बरलाई नेतृत्व गर्यो भने 9 नम्बरलाई। ए ले कति नम्बरलाई नेतृत्व गर्यो? 1लाई। जे ले कति नम्बरलाई नेतृत्व गर्यो? 1लाई। 9 प्लस 1 10 र 10 प्लस 1 11, 1 1 प्लस 2, 2 के मेरो लकी नम्बर हो कि होइन, यो मैले बुझ्नुपर्ने जरुरी छ। सो यसै गरिकन हामीले कुनै पनि कम्पनी खोल्दाखेरि यानि तपाईको लकी नम्बरसँग त्यो नाम जोडिएको छ कि छैन, ती लेटरहरू जोडिएको छ कि छैन, यी बुझ्नुपर्ने एकदमै जरुरी छ। कतिपय व्यक्तिले के भन्नुहुन्छ भने मेरो 3टा लेटर भयो, मेरो 4वटा लेटर भयो या 3टा वर्ड भयो, के गर्ने? पहिले बुझ्नु के पर्यो भने हाम्रो लकी नम्बर कति हो। यो लकी नम्बरसँग यो अल्फाबेटहरूलाई जोड्ने हो भने अनि हामी यो कुराहरूमा अगाडि बढ्न सक्छौँ, यसलाई बुझ्न सकिन्छ। धन्यवाद।